नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन 2082 साल असोज 5 गते लाग्न गइराखेको महाशक्तिशाली जुन सूर्यग्रहणको प्रभाव रहनेवाला छ 5 गतेको दिनमा यहाँहरूले गर्न नभुल्नुहोला। विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण टिप्स मैले यहाँ बताउँदैछु। जसलाई समस्या छ ती व्यक्तित्वहरू मात्रै आउनुहोला आजको कार्यक्रममा। र विशेष गरिकन जसको शत्रु नाशका लागि शत्रुको स्थिति बनिराखेको छ, यहाँहरूको काम कारोबारदेखि लिएर जे गर्दा पनि शत्रुले हानि गरिरहन्छन्, बाधा पुर्याइराख्छन्, या शत्रु भूत प्रेत बाधा मसान चाहे जस्तो सुकै वीर मसान भन्दा वीर मसान मसान बाधा भएको स्थिति यहाँहरूको बनिराखेको अवस्था छ भनेपछि यहाँहरूले नभुलिकन गर्नुहोला। यो अचुक उपाय रामबाण उपाय रहनेछ, एकदमै शक्तिशाली उपाय मैले यहाँहरूका लागि आजको कार्यक्रममा बताउनेछु। र जसको धन फसेको छ, व्यक्ति गुमनाम अवस्थामा छ भनेपछि यहाँहरूलाई शत्रु लागेर हैरान भएको छ या धन रकम खाएर एक व्यक्ति गायब छ भनेपछि पनि यो विधि गर्नुहोला, यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। र साथमा विशेष यस दिनमा यहाँहरूलाई आवश्यक पर्ने चिज मैले बताउँदैछु, यहाँहरूले ग्रहणकै दिनमा गर्नुहोला, अत्यन्त महत्त्वपूर्ण रहनेवाला छ। एकदमै शक्तिशाली विधि बताउँदैछु। रात्रिको समयमा गर्न पनि सक्नुहुन्छ, 11 बजे पछिको समयमा गर्नुहोला, अझै महत्त्वपूर्ण रहनेवाला छ यो विधि, यो उपाय। यहाँहरूले विशेष त सबैभन्दा पहिले एउटा दीपक जलाउनु होला, एउटा सानो माटोको दियो जलाउनु होला। नुहाई धुवाई स्थान पवित्र रहेर एउटा माटोको दियो जलाउनु। त्यसपछिबाट यहाँहरूले एउटा कटौरा या थाली भए पनि केही फरक परेन, जसमा यहाँहरूले विशेष गरिकन भनेको एउटा पहेँलो कपडा राख्नुहोला। पहेँलो कपडा या पिताम्बर कलरको कपडा या रातो कपडा राख्नुहोस्, कोही फरक परेन है, त्यो पनि राख्न सक्नुहुन्छ। र साथमा विशेष गरिकन त्यसमा बेसार जुन हुने गर्दछ, 7वटा गाँठो लिनुहोला बेसारको, जुन अब यहाँनिर धुलो बेसार हो कि अर्को बेसार हो कि भन्ने धेरै व्यक्तित्वहरूको जिज्ञासा रहन सक्छ। धुलो बेसार होइन, विशेष गरिकन भनेको जुन ताजा भर्खर बारीबाट झिकेर ल्याएको बेसार हुन्छ, त्यो बेसार धोइधाई गरेर गङ्गा जलले स्नान गराएर यहाँहरूले त्यो 7वटा बेसारको टुक्रा लिनुहोला है, सिँगै गाँठा लिनुहोला है त, सिँगै गाँठा 7वटा लिनुहोला। त्यसपछिबाट त्यो कपडामा राख्नुहोला, धुप पनि राखिराख्नुहोला, साथमा बाटेको धुप 7वटा राख्नु कोसिस गर्नुहोला। त्यसपछिबाट यहाँहरूले कर्म ग्रहण पिरियड समय जुन रहेको छ, यहाँहरूले त्यो समयमा त्यो बेसारलाई जागृत गर्नुपर्नेछ। जुन ओम नमः शिवाय यो महामन्त्र, यो मन्त्र चान्चुने मन्त्र होइन सज्जनवृन्द, एकदमै ठुलो मन्त्र रहेको छ, एकदमै शक्तिशाली मन्त्र रहेको छ। जसको धन फसेको छ, जसको विघ्न बाधा मात्रै आइराख्दछ, जसको अकाल मृत्युको योग कुण्डलीमा बनिराखेको छ, ती व्यक्तित्वहरूले पनि यो ओम नमः शिवाय महामन्त्रको जप गर्नाले अत्यन्त शुभ हुने गर्दछ। आयु आरोग्य ऐश्वर्यको प्राप्ति हुने गर्दछ, धन लक्ष्मीको कृपा हुने गर्दछ, भाग्यको उदय हुनुको साथसाथमा यो एक प्रकारको जुन यन्त्र भन्नुहोस्, बुट्टी भन्नुहोस्, जे भन्नुहोस्, यो एकदमै रामबाण उपाय मैले यहाँहरूलाई बताउँदैछु। जसको घरमा मसानको भय बनिराखेको छ, धेरै व्यक्तित्वहरूले अब यहीँ नजिक भएका व्यक्तित्वहरू आएर उहाँहरूले विशेष गरिकन जागृत गरेको त्यो बेसार पनि लिएर जानुहुन्छ है। त घरमा मसानको भय, नेगेटिभिटी चिजको प्रभावले यहाँहरूको घरमा दुस्वप्न इत्यादि आउने, डर भय त्रासको स्थिति बनिरहने या शत्रु लागिरहने या रिस गर्ने व्यक्तित्वहरू एकदमै भित्रभित्रै जलन भइरहने या हजुरको धन फस्ने समस्या या श्रीमान श्रीमती बिचमा अनेकौं प्रकारको सम्बन्धहरूमा तिक्तता आइरहने, सम्बन्धमा उतार चढाव मिठासता भन्ने कुनै पनि छैन भनेपछि यहाँहरूले यो विधि गर्नुहोला। यस दिनमा ख्याल रहोस्, सुटुक्क गर्नुहोला, एकदमै गोप्य विधि रहेको छ, महत्त्वपूर्ण विधि रहेको छ। र श्रद्धा र भक्ति यो दुईटा चिज मिलाएर यहाँहरूले गर्नुपर्नेछ। यो जुन शिव चालिसाको पाठ गर्नुहोला, एउटा शिव चालिसाको पुस्तक पाइन्छ, यहाँहरूले सहज ढङ्गले कुनै पनि पूजा सामग्री पसलबाट प्राप्ति गर्न सक्नुहुन्छ। जहाँ पुस्तकालय धार्मिक पुस्तकहरू राखिएको हुन्छ त्यो क्षेत्रबाट यहाँहरूले प्राप्ति गर्न सक्नुहुन्छ। पवित्र रहिकन त्यो शिव चालिसाको पाठ गर्नुहोला। सकिन्छ 108 बार, सकिन्न 8 बार या 11 बार यहाँहरूले शिव चालिसाको कन्टिन्यू रूपमा पाठ गर्नुहोला। र साथमा अब यदि धन सम्बन्धीको प्रब्लम बनिराख्दछ, फाइनेन्सियल प्रब्लम बनिरहन्छ, ऋण रोग शत्रुको स्थिति बनिराखेको छ, ग्रसित अवस्था बनिराखेको छ भनेपछि यहाँहरूले त्यो बेसारलाई जागृत गर्नुपर्नेछ। अब जागृत गर्नको लागि के के गर्ने त त्यो पनि बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिले एउटा भोजपत्र। अब धेरै व्यक्तित्वहरूले सोध्नुहुन्छ गुरु भोजपत्र भनेको के हो भन्नुहुन्छ है। यहाँहरूले त्यस दिनमा बुटी पनि बनाउन सक्नुहुन्छ। भोजपत्र भनेको प्रिय सज्जनवृन्द यो हो जुन मेरो हातमा देखिरहनु भएको छ यहाँहरूले, यसलाई भोजपत्र भनिन्छ। यसको पत्रै पत्र हुने गर्दछ। यो यहाँको भोजपत्र होइन, यो चाहिँ जुम्लाबाट ल्याई मगाइएको भोजपत्र रहेको छ। ल हेर्नुहोस्, यो पत्रै पत्र हुन्छ। यसमा बनाइएको यन्त्र, यसमा बनाइएको बुटी कुनै पनि काम गर्ने गर्दछ र शुभ दिन पारेर गर्नुपर्ने हुन्छ। यसमा झन्डै 1 2 3 4 5वटा पत्रहरू रहेको छ यो भोजपत्र। ल हेर्नुहोस् है। र साथमा यतापट्टिबाट पनि देखाएँ मैले उल्टो सुल्टो। भोजपत्र भनेको यही नै हो, यहाँहरू नझुक्किनु होला। अहिले नक्कली खालका, नक्कली प्रकृतिका या त काम नलाग्ने भोजपत्र पनि यहाँहरूले भेटाउन सक्नुहुन्छ, तर ओरिजिनल भोजपत्र यहाँहरूले लिनुपर्नेछ है। ओरिजिनल भोजपत्र लिएर त्यो जुन भाँडा थियो त्यसमा तलपट्टि कपडा राखेर त्यस रातो कपडा बिछ्याएर त्यसमाथि यो भोजपत्रलाई बिछ्याउनु होला। सानो टुक्रा भए पनि हुन्छ प्रिय सज्जनवृन्द, यो ठुलो आवश्यक छैन है। सानो टुक्रा, यो त सानो राखे पनि काम गर्ने चिज हो। यो भोजपत्र राखिबक्सेला र साथमा यसमाथि त्यो जुन हजुरले बनाएको अब बेसार छ, बेसारको गाँठा यहाँहरूले त्यसमा राख्नुहोला। 7वटा बेसारको गाँठा राख्नुहोला र एउटा सप्तरङ्गी डोरी मिल्ने गर्दछ जुन पूजा सामग्रीमा यहाँहरूले सहजै सरल प्राप्ति गर्न सक्नुहुनेछ। त्यो डोरी लिएर जब शिव चालिसाको पाठ गरेर भ्याउनुहुन्छ तब 7वटा धूप जलाइदिनु होला साइडमा, 5वटा या 7वटा धूप जलाइदिनु होला आफ्नो इष्टदेवलाई सम्झेर, स्वयं महादेव भगवान साम्ब सदा शिवजीलाई सम्झेर यहाँहरूले जलाएर त्यहाँ राखिदिनुहोस् त्यो धूप पनि। त्यसपछिबाट क्रमशः त्यो डोरी लिएर यहाँहरूले त्यो बेसारको जुन फेददेखि टुप्पोसम्म छ त्यहाँ हजुरले बेर्नु होला ओम नमः शिवाय मन्त्र, अरू कुनै मन्त्र होइन, ओम नमः शिवाय, सिर्फ ओम नमः शिवाय। लगभग हजुरले 21 बार या 108 बार जति पनि गर्न सक्नुहुन्छ, यसमा फरक केही पनि हुँदैन। जति टाइट गर्यो, जति बलवान बनायो त्यति शक्तिशाली हुने गर्दछ। र त्यसपछि त्यो बेसारको माथिपट्टि अलि लामो धागो छोडिदिनु होला अन्तमा बाँधेर है। जहाँ धुप जलाउनु भएको छ हजुरले त्यो धुपको माथि जहाँ धुवाँ आइराखेको छ त्यसरी नै मैले यहाँ देखाउँदैछु। तलपट्टि बेसार भयो, माथि यसरी दायाँबाट घुमाइदिनु होला राइटबाट है। ओम नमः शिवायको मन्त्र उच्चारण गर्दै ओम यन्त्रराजाय विद्महे वरप्रदाय धीमहि तन्नो यन्त्र प्रचोदयात् भनेर घुमाइदिनु होला है। ऋण रोग शत्रु बाधा भय हटेर जाओस्, विघ्न बाधा सबै हटेर जाओस् है, नराम्रो चिजदेखि लिएर सबै चिजहरू हटेर जाओस्, सुख शान्ति आनन्द प्राप्ति रहोस् भनेर यहाँहरूले राख्नुहोला। यो एकदमै मद्दतगार साबित हुनेछ हजुरका लागि। विशेष गरिकन भनेको अब त्यो रातो कपडामै राखिदिनुहोस्, केही फरक परेन। त्यसलाई बाँधेर हजुरले आफ्नो ढोकाको जहाँ प्रवेशद्वार हुन्छ मुख्य द्वारको माथिपट्टि या भित्रपट्टि या बाहिरपट्टि जता पनि राख्न सक्नुहुन्छ, एउटा काँटी ठोक्नुहोस्, त्यसमा बाँधिदिनुहोस्, त्यसलाई सुरक्षित साथमा राख्नुहोस् है। अत्यन्त लाभकारक रहन्छ। यहाँहरूको घरमा कसैको कुदृष्टि पर्दैन, नेगेटिभिटी चिजको प्रभाव रहँदैन, चोर भय बाधा सबै हटेर जान्छ, समाप्त हुन्छ र घरमा सदैव लक्ष्मी धनको सह हुने गर्दछ, भाग्यको उदय हुने गर्दछ। विशेष गरिकन फसेको धन पनि उठ्ने गर्दछ। भाग्यले साथ दिनुको साथसाथमा घर परिवारमा सुख शान्ति आनन्दता प्राप्तिको समय बनिरहन्छ। विशेष यो प्रयोग रहेको छ। यो प्रयोग कसैलाई हानि गर्नका लागि यसले जस्तोसुकै काम पनि गर्न सक्छ है। यहाँहरूले विशेष गरिकन भनेको यहाँहरूको शरीरमा अनेकौं प्रकारको झन्झनाट बनिरहन्छ या त नेगेटिभिटी चिजको प्रभावले शरीरमा कुनै शक्ति चढे जस्तो महसुस भइरहन्छ भनेपछि भने यहाँहरूले यो विधि गर्न सक्नुहुनेछ, जसले यहाँहरूको शरीरमा रहेको नेगेटिभ ऊर्जालाई आउट गरिदिन्छ, पोजिटिभ ऊर्जालाई एट्र्याक्सन गर्ने गर्दछ र साथमा विशेष गरिकन भाग्यको उदय हुनुको साथसाथमा धन लाभको स्थितिहरू हुने गर्दछ। यहाँहरूको रोकिएको काम जस्तो सुकै रोकिएको काम पनि बन्ने गर्दछ र साथमा भाग्यको उदय हुने गर्दछ। यहाँहरूले गर्न नभुल्नुहोला। यस दिनमा कि 2082 साल असोज महिनाको 5 गतेका दिनमा गर्नुहोला, अत्यन्त लाभ रहनेछ, भाग्य शक्तिमा जागृत रहनेछ र साथमा गरिएको कर्म शुभ बनाउनका लागि पनि यहाँहरूले यो विधि गर्नुहोला। यहाँहरूको ऋण रोग शत्रु भय स्थिति जे बनेको छ सबै समाप्त भएर जानेछ। जय।